नियमत सार्वजनिक यातायातमा महिला, ज्येष्ठ नागरिक तथा अपाङ्गता भएकाहरूलाई आरक्षण सिटको व्यवस्था छ। यो यातायात व्यवस्था ऐनमै लेखिएको छ, तर अधिकांश सवारी साधनले यो व्यवस्था कार्यान्वयन गर्दैनन्। सिद्धार्थनगर नगरपालिकाका दर्जन सङ्घ संस्थाहरूमा कार्यरत महिलाहरूले शनिबार सार्वजनिक यातायातमा गरेको अनुगमनका क्रममा पनि यस्तै पाइयो।
एउटा हामीले त्यो आरक्षण सिटको कार्यान्वयनको अनुगमन र निरीक्षण गर्ने हो आज। र अर्को भनेको अब यात्रुवाहक सवारी साधनहरूमा विशेष गरेर यत्रतत्र झ्यालबाट फोहोर फालेको अवस्था हामीले पाइरहेका छौँ र त्यो फोहोरलाई चाहिँ अत्यन्त व्यवस्थित गरेर एउटा सरसफाई सहर बनाउनका लागि हामीले प्रत्येक सवारी साधनमा चाहिँ डस्टबिनको अनिवार्य आवश्यकता गर्नुपर्दछ भनेर हामीले त्यो निर्णय गर्यौँ।
सिद्धार्थनगरको योजना अनुसार आरक्षण सिटसँगै प्रत्येक सवारी साधनमा फोहोर सङ्कलनका लागि डस्टबिन राख्न तथा सवारीमा लेखिएका कोटेसनहरू महिला मैत्री, सकारात्मक र सन्देशमूलक हुनुपर्नेमा समेत महिलाहरूले सम्बद्ध चालक, कन्ट्र्याक्टर र व्यवसायीलाई आग्रह गरेका छन्। त्यस्ता सवारी चालक र कन्ट्र्याक्टरलाई अभियानका बारे जानकारी गराएर मापदण्डहरू पुरा गर्न निर्देशन दिएको छ।
हामी चढ्ने यात्रुहरूलाई पनि यो बारेमा सचेत गराउनु जरुरी छ भने बस चालकदेखि लिएर कर्मचारीलाई पनि यो आरक्षण सिट छुट्याएको एउटा कानुनमा भए पनि यसको कार्यान्वयन पक्ष चाहिँ एकदमै फितलो भएको कारणले यो अभियान चलाएको छ।
यसअघि आरक्षण कार्यान्वयनका लागि व्यवसायी समितिहरूलाई पत्र पठाइएको थियो। पत्र पठाउँदा समेत नियम कार्यान्वयन नगर्ने सवारीको नम्बर टिपोट गरिएकाले सम्बद्ध व्यवसायीलाई पुनः स्मरण गराउने नगरपालिकाले जनाएको छ। ट्राफिक प्रहरी, जिल्ला प्रहरी र प्रशासनलाई समेत अभियानका बारे जानकारी गराइएकाले कार्यान्वयन नगर्ने सवारीलाई कारबाहीको दायरामा ल्याइने जनाइएको छ। प्रकाश नेउपाने, रूपन्देही।